डाक्टर गोपीलाल न्यौपानेले नयाँ दल नेपाल लिबरल पार्टीको घोषणा गरेका छन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनले आफ्नो नेतृत्वको नेपाल लिबरल पार्टीको घोषणा गरेका हुन्। पार्टी घोषणा गर्दै उनले पुँजीवादमा विश्वास गर्ने पार्टीको घोषणा गरेको बताउँदै यो नेपालको इतिहासमा नै एउटा ऐतिहासिक क्षण हुने बताएका छन्। अब नेपाल लिबरल पार्टी गठन भएसँगै नेपाल पुँजीवादी युगमा र स्वतन्त्र बजारमा प्रवेश गरेको दावी गरेका छन्। यस्तै उनले नेपाली जनतालाई सदाको लागि गरिबी, भय, त्रास, बेरोजगारीबाट सदाको लागि मुक्ति गर्न, जनतालाई तत्काल न्यायको प्रत्याभूति दिन, नेपालमा कानुनी साधन बहाल गर्न, सुशासन मार्फत जनताको दैनिकी सजिलो पार्न, उदारवाद मार्फत आर्थिक समृद्धि हासिल गर्न पार्टी गठन भएको जानकारी गराएका छन्। 21औं शताब्दीका आधारभूत उदारवादी मूल्यहरू कर कटौती, खुलापन, पारस्परिक सम्मान, उत्तरदायी प्रशासन, बजार विनिमय, आधुनिकीकरण, औद्योगिकरण, नैतिक, राजनैतिक र विश्व व्यापारीकरणको व्यवहारमा प्रयोग मार्फत नेपाल र नेपाली आम नागरिकको सर्वोत्तम कल्याणको लागि व्यक्तिगत स्वतन्त्रता र आर्थिक सुधार गर्न नेपाल लिबरल पार्टीको उदय भएको उनको भनाइ छ।